फाइनल्ली टप एन्ड T20 series यात्रा नेपालको लागि समाप्त भएको छ। तपाईहरुलाई कस्तो लाग्यो? सोचे अनुरूप नेपालले प्रदर्शन गर्यो यस टप एन्ड T20 सिरिजमा? के एक्सपेक्ट गर्नुभएको थियो? कतिको पाउनुभयो? कमेन्ट राख्न नभुल्नुहोला। पर्सनल्ली मलाई चाहिँ नेपालको जुन यो टप एन्ड T20 series नेपालले खेल्यो त्यो चाहिँ बिलो एभरेज पर्फर्मेन्स लाग्यो। जुन हिसाबले नेपालले स्कटल्यान्ड सिरिज अन्तर्गत प्रदर्शन गरेर आएको थियो, त्यस पश्चात जसरी भारतको बेङ्गलोरमा गएर नेपालले अभ्यास गरेको थियो र जुन हिसाबको कन्फिडेन्स हाम्रो टिममा रहेको थियो, कप्तान एकदमै एक्साइटेड थिए। यसमा केही कन्डिसनहरू पनि छ। नेपालको पहिलो पटक चाहिँ भ्रमण थियो अस्ट्रेलिया, त्यो केही फ्याक्टर होला नेपालको पर्फर्मेन्स डाउन हुनुमा। तर पनि जुन हिसाबको टिम एउटा कन्फिडेन्समा गएको थियो त्यो लेभलको पर्फर्मेन्स नेपालको मैले चाहिँ पर्सनल्ली रूपमा पाइनँ। हाम्रो अझै धेरै कुराहरू सुधार गर्नुपर्ने देखिएको छ। विशेष गरी हाम्रो जुन योभन्दा अगाडिदेखिकै समस्या ब्याटिङ नचल्ने विदेशी भूमिमा, त्यो समस्याले हामीलाई ग्रस्तै पारेको जस्तो देखियो र यही समस्या फेरि पनि दोहोरिएको छ। कुशल भुर्तेल र आसिफ शेखबाट हामीलाई धेरै अपेक्षा थियो। यो जोडी विगत लामो समयदेखि नेपाली क्रिकेटमा ओपनिङ गरिरहेको छ र जुन हिसाबको एग्रेसिभ क्रिकेट कुशल भुर्तेलले खेल्छ र जुन हिसाबको चाहिँ इनिङलाई अगाडि बढाएर आसिफ शेखले खेल्छन्, हामीलाई लागेको थियो कि एउटा राम्रो पार्टनरसिप उनीहरूबाट हुनेछ, ओपनिङ पार्टनरसिप, र नेपाली क्रिकेट टिमलाई मिडल अर्डरमा पनि त्यसले फाइदा गर्नेछ। तर सोचे अनुरूप बिल्कुल हुन सकेन। मलाई पर्सनल्ली रूपमा अनिल शाहलाई लिएर नगएकोमा चाहिँ अलिकति दुःख पनि लाग्यो। अनिल शाह एग्रेसिभ क्रिकेट खेल्छन् हामीले देखिरहेको छ र T20 फर्मेटमा उनी सुइटेबल पनि रहेका छन्। यो गल्ती त भएन, यस विषयमा पनि तपाईँहरू कमेन्ट गर्न नभुल्नुहोला। जब हाम्रो ओपनिङ चल्दैन त्यस पश्चात हाम्रो यस टुर्नामेन्टभरि, पुरै टुर्नामेन्टभरि कुनै पनि प्लेयर्सले एउटा पर्सनल्ली रूपमा रेस्पोन्सिबिलिटी लिएर खेल जिताउन सकेनन् जस्तो मलाई लाग्छ। यस टुर्नामेन्टभरि हाम्रो 3 अर्धशतक लाग्यो, एउटा रोहित पौडेलको लाग्यो, एउटा आसिफ शेखको लाग्यो र यसै गरी कुशल मल्लको लाग्यो। तर यसले टिमलाई कतिको बेनिफिट गर्यो भन्ने कुरा छ। यो कुनै पनि अर्धशतकले टिमलाई जित दिलाउन सकेन, बरु अलिकति प्रेसरमा परेको हो कि टिम जस्तो चाहिँ देखियो, जुन हिसाबको स्ट्राइक रेटमा यी अर्धशतकहरू आएका थिए। यसै गरी केही नयाँ एक्सपेरिमेन्टहरू पनि गरिएको थियो। भीम सार्कीलाई ओपनिङ पठाइएको थियो जुन असफल देखियो। भीम सार्कीलाई फेरि मिडल अर्डरमा चान्स दिएको थियो, त्यो पनि असफल देखियो। भीम सार्कीले पनि आफूलाई प्रमाणित गर्न असफल रहे। ओभरअल हेर्दाखेरि नेपालको ब्याटिङ युनिट एकदमै धेरै कमजोर देखियो। न गुलसन झा न दिपेन्द्र सिंह ऐरी, एक्सेप्ट हिजोको खेल दिपेन्द्र सिंह ऐरीले पाकिस्तान ए विरुद्धको खेल बाहेक उनको पनि प्रदर्शन सोचे अनुरूप आउन सकेन। पर्सनली रूपमा मलाई चाहिँ त्यो लेभलको पर्फर्मेन्स दिपेन्द्र सिंह ऐरीबाट एक्सपेक्ट थिएन। यसै गरी ओभरअल हेर्दाखेरि बलिङ युनिट हाम्रो ठिकठाक देखियो। केही प्लेयर्सहरू फर्ममा आए। हाम्रो सोमपाल कामी उत्कृष्ट रहे, उनी हाइएस्ट विकेट टेकर रहे। उनले 4 खेलमा सायद उनले 9 विकेट लिएका छन्। यसै गरी नन्दन यादवले पनि हामीलाई इम्प्रेस गरे, उनले पनि 8 विकेट लिएका छन्। यसै गरी सन्दीप लामिछानेले पनि 8 विकेट लिएका छन्। तर अझै करण केसी जसले खासै मौका त पाएनन्, तर जति मौका पाएका थिए उनले त्यसमा चाहिँ सफल हुन नसकेको जस्तो देखियो। ओभरअल हेर्दाखेरि बलिङ युनिट ठिकठाक देखियो, ब्याटिङ युनिटमा अझै धेरै सुधार गर्नुपर्ने ठाउँहरू छन्, ठाउँहरू देखिए र अझै केही प्लेयर्सहरू चेन्ज हुनुपर्ने पर्सनल्ली रूपमा मलाई चाहिँ फिल भयो। अब हामीसँग अझै केही अपर्च्युनिटीहरू रहेको छ। लगत्तै नेपालले ती डोमेस्टिक क्रिकेट टिमहरूसँग खेल्दैछ। यसमा पनि नेपालको लागि जो प्लेयर्सहरू आउट अफ फर्म रहेका छन् उनीहरूलाई फर्ममा आउनको लागि एकदमै ठुलो भूमिका यसले पनि खेल्नेछ। त्यस पश्चात बिग वेस्ट इन्डिज सिरिज रहेको छ। हामीले यस सिरिजमा धेरै प्लेयर्सहरू चेन्ज भएको पक्कै देख्नेछौँ, केही नयाँ अनुहारहरू देख्नेछौँ। अनिल शाह जस्तो प्लेयर्स टिममा ब्याक हुने सम्भावना देखेका छौँ र यही अपर्च्युनिटी रहनेछ, किनभने हाम्रो एउटा ड्रिम छ बिग वर्ल्ड कपमा क्वालिफाई गर्ने र त्यसको लागि वेस्ट इन्डिज सिरिज एकदमै धेरै इम्पोर्टेन्ट छ। हाम्रो प्लेयर्सहरू फर्ममा आउन एकदमै इम्पोर्टेन्ट छ। र यसैमा मैले अर्को एउटा कुरा पनि जोड्न चाहेँ, जुन वेस्ट इन्डिज सिरिज हुँदैछ युएईमा, लगभग लगभग पिच युएई र ओमानको सेम सेम यही जस्तो हुन्छ, किनभने गल्फ कन्ट्री रहेको छ र लगभग लगभग छिमेकी देश भएकोले उस्तै उस्तै हुन सक्ने सम्भावना रहेको छ। जसरी हामीले स्कटल्यान्ड र चाहिँ युकेको हामीले पिचहरू देख्यौँ, लगभग उस्तै थियो। हाम्रो टिमले चाहिँ युकेमा अभ्यास गरेर स्कटल्यान्डमा गएर जुन हिसाबको प्रदर्शन गर्यो, यो चाहिँ नेपाललाई फाइदा हुनेछ वेस्ट इन्डिज सिरिज। यसलाई युटिलाइज गर्नुपर्ने चाहिँ नेपाली टिमले देखिएको छ। र लगभग एक हप्ता अगाडि नेपाल ओमान भ्रमण गर्दैछ वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि, त्यसले पनि नेपाललाई केही पोजिटिभ असर चाहिँ पक्कै पनि पार्नुपर्छ र प्लेयर्सहरूलाई यसले बेनिफिट गर्छ भन्ने पर्सनल्ली रूपमा मलाई लाग्छ। तर ओभरअल हेर्दाखेरि जुन हाम्रो एउटा टार्गेट थियो, जुन हिसाबको पर्फर्मेन्स हामीले सोचेका थियौँ यस टप एन्ड T20 सिरिजबाट, मैले चाहिँ पर्सनल्ली रूपमा पाउन सकिनँ। तपाईँहरूले कतिको पाउनुभयो आफ्नो कमेन्ट राख्न नभुल्नु होला। कुन कुन प्लेयरहरू अझै एड हुनुपर्छ टिममा र कुन कुन प्लेयर्सले मौका पाउनुपर्छ जस्तो लाग्छ, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।